आरु पनि धेरै भेराइटीको हुन्छ र आजको आरु चाहिँ कस्तो टाइपको आरु हो त्यो पनि म भन्नेछु। 70को क्यालिबरले नापेर चाहिँ हामीले आज आरु टिप्नुपर्ने हुन्छ।
पतर पतर चतर चतर धिर्न बुलाई भाइ पतर पतर।
होइन, यसरी। हेलो गाइज, हेलो, नमस्ते टसिदिहरूले, welcome back to my YouTube channel from पोर्चुगलबाट है। ठ्याक्कै अनि अहिले यतिखेर चाहिँ बिहानको 8 बजीको अवस्थामा सनराइज भइरहेको अवस्था छ, बादल पनि लागिरहेको छ। सो आजको स्पेसल भ्लग भनेको अबको दिनहरूमा चाहिँ भ्लग चाहिँ रेगुलर रूपमा यो पोर्चुगलतिरको यो कृषि सम्बन्धी कामहरूमा चाहिँ फोकस गरेर म भ्लग दिइरहेको अवस्था छ। साथीहरू, च्यानललाई माया गरिदिनु होला, सब्सक्राइब हानिदिनु होला र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला साथीहरू। सो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अनि आजको काम के कस्तो रहेको छ, आरु पनि धेरै भेराइटीको हुन्छ र आजको आरु चाहिँ कस्तो टाइपको आरु हो त्यो पनि म भन्नेछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला, स्किप नगरिकन भिडियोलाई हेरिदिनु होला। भिडियो चाहिँ यो यस्तो टाइपको यो चिल्लो टाइपको आरु हो। यसलाई चाहिँ यतातिर नेट्रिन भनेर पनि भनिन्छ साथीहरू। यस्तो टाइपको आरु हुन्छ। अनि आरु पनि एकदम डेन्जरै पाराले होइन, यो लट्रममा फलेको हुन्छ। यस्तो यस्तो यो ड्यामेजहरू चाहिँ टिपेर फाल्नुपर्छ। यो कालो टाइपको कालो कालो त्यो ऊ भएको छ नि त, यो चाहिँ धेरै पाकेको भनौँ कि अब धेरै पाकेको यस्तो आरु चाहिँ बबाल मिठो हुन्छ। र रुखहरू पनि धेरै अल्गो हुन्छ, ठ्याक्क टाइपको है, मान्छेले भेट्ने धेरै अल्गो हुँदैन, मान्छेले भेट्ने ठिक्क टाइपको हुन्छ। हेर्नुहोस्, एकदम ठुल्ठुलो आरु हुन्छ यहाँतिर। अनि आजको चाहिँ हाम्रो यो चाहिँ कतिको हो, यो 70को क्यालिबरले नापेर चाहिँ हामीले आज आरु टिप्नुपर्ने हुन्छ। योभन्दा सानो साइजको नटिप्ने, यो ठ्याक्कै एटमा यसमा यो क्यालिबरमा अड्किएकोहरू मात्रै टिप्ने हो। यसरी नाप्नुपर्छ हामीले। यो जे पायो त्यही टिप्नु हुँदैन साथीहरू, यसलाई टक्क होइन साइज नाप्ने हो। यो अड्क्यो भने चाहिँ टक्क टिप्ने हो कि हामीले यसरी। त्यसपछि यो बटुकामा हाल्नुपर्छ। यसरी नाप्ने हो। यसमा अड्क्यो भने टिप्ने हो, सानो भयो भने यसमै रुखमा छोडिदिने हो। यस्तो यस्तो सानोहरू चाहिँ जुन यसमा छिर्छ नि, यसमा लम्मै छिरेको चाहिँ नटिप्ने। यस्तो अड्क्यो भने यस्तोहरूले टिप्ने हो। अनि त्यसपछि राख्ने हो, यसलाई नि टिप्ने हो। यस बोस। र यस्तो यस्तो किराले खाएकोहरू चाहिँ फालिदिने हो, भुइँमा फालिदिने हो। यो चाहिँ काम लाग्दैन, यति यतिको पनि फालिदिने हो। यो सुरु स्टार्टिङ हो बोस। टिप्यो, यता हाल्यो।
ठुल्ठुलो चाहिँ नापिरहनु पर्दैन, अनि अलिक सानो सानो देखेकोहरू चाहिँ नाप्नुपर्ने हो। ठुलो ठुलो चाहिँ अनुभव हुन्छ नि त, हामीलाई अनुमान हुन्छ नि त। टक्क टिप्नै हाल्ने। सबै फ्रुटै फ्रुट हो क्या साथीहरू। नेट्रेन भन्ने यो हो आरू। ए पुरै लट्रममा एउटा रुखमा कम्तीमा नि 100भन्दा बढी पिस होला। यत्रो ठुल्ठुलो के, यो दुइटाले त लगभग तिनटाले 1 केजी हुन्छ होला। टिप्यो हाल्यो, यस्तो रातो रातो चाहिँ टिपेर हाल्नुपर्ने हुन्छ। यो ड्यामेजहरू चाहिँ यसरी फालिदिने हो, यसरी कति धेरै हुन्छ फालेको। यिनीहरू त टिपेर फालिदिने हो, ड्यामेज टिपेर फालिदिने यिनीहरू। सो फाइनली गाइस, अनि यो बक्स भरिन्छ नि टक्क लगाएर। यो बक्स भरेपछि चाहिँ
सब्जी के बनाउने हो?
आज सब्जी हाम्रो माछा खाने आज टक्क लगाएर यस्तो दामी दामी फ्रुटहरू चाहिँ टिपेर चाहिँ यसरी फुल भइसकेपछि यो बक्सलाई खन्याउने चिज चाहिँ आज चाहिँ यो कासा चाहिँ आज अलिकति सानो टाइपको कासा छ, टक्क लगाएर बोसले पनि भरिसकेको अवस्था छ।
मासु बनाइदिनु क्या हो?
टक्क लगाएर त्यो सानो कासामा चाहिँ यसरी खन्याउन पर्ने हुन्छ। बिस्तारै खनाउनुपर्छ है, यसरी बिस्तारै। फुल फुल हुन लागिसक्यो यो चाहिँ। सुजल भाइ एउटा ल डान्स,
चतर चतर धिर्न भाइ पतर पतर चतर चतर धिर्न भाइ पतर पतर चतर चतर धिर्न भाइ पतर पतर।
चतर चतर। अँ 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 या भाइरल गीत हो। लडेको छ हाम्रो सुजल भाइ चाहिँ एकदम रमाइलो भाइ छ। यो जे होस् एउटा भ्लगमा सुजल भाइको एउटा डान्स चाहिँ डेली आउँछ।
क्याप्चर त्यो मुभी चाहिँ मुख छाडेरै भाइरल भएको छ।
कसको
डोनाको, डोना थापा होइन सोल्टी च्याउ खालेको आरु
ड्रोना कसले हो कि मलाई उही हो कि यार, नितेश हो कि यार?
यस्तो रातो रातो फल छ नि होइन साथी हो, यो क्यालिबर हुन्छ, क्यालिबरले यस्तो चक्कु नाप्ने होइन, यो चाहिँ भयो नि त। क्यालिबरभन्दा सानो टिप्नु भएन, ठुलो टिप्नु पऱ्यो, चट्ट टिप्ने हाल्ने हो होइन। यस्तो चट्ट चट्ट टिप्ने, यसरी टक्क टक्क टिपेर हाल्ने क्या, रातो रातो त्यो पाकेको पाकेको होइन सर होइन ब्रदर। यी यस्तो यस्तो हेर्ने दामी दामी वाला होइन, त्यस्तो हेर्ने होइन, त्यो राम्रो।
यस
यस्तो अनि
यो अलि अलि यस्तो, यो चाहिँ के भयो भने हल्का ड्यामेज, के ड्यामेज भयो भने यो हल्का कमिलाले खान्छ नि त। सो यस्तोलाई चाहिँ फालिदिने यसरी धेरै काम त केही छैन, यस्तो गर्ने यस्तो गर्ने, यति गरेको बापत युरो आइहाल्छ है साथीहरू। यो चाहिँ हाम्रो यो बक्स भरिसकेपछि चाहिँ यो चाहिँ कासामा लिएर जानुपर्छ।
राख्नु त।
देखाउँछु हजुरलाई कसरी हाल्ने, ल आउनु। फर्स्ट अफ अल यो कासामा हाल्ने हामीले होइन, यस्तो गर्ने, यो चट्ट यो चाहिँ माथि उठाउनुपर्छ है यसरी। अनि यो हाम्रो यो रबर हुन्छ, रबर चट्ट खोलिदिने, सक्यो, चट्ट गऱ्यो, चट्ट गरेर तल झार्ने, चट्ट राखेर बिस्तारै सरर हाल्ने।
चट्ट खोलिदिने।
यो
जे होस् फ्रुटको आवाज आउनु भएन।
घ्राप्प फाल्नु हुँदैन है, किनकि यो ड्यामेज हुन्छ, ड्यामेज भयो भने फेरि यो काम लाग्दैन भन्छ, सब फाल्न लाउँछ यहाँकोले। फेरि यहाँको चाहिँ कस्तो हुन्छ भने सानो सानो यसो टक टक लाएर हुन्छ नि, टोकिँदा पनि अब हल्का भुइँमा झऱ्यो भने त्यो ड्यामेज भयो, त्यो टिपेर नहाल भन्छ कि हेर्नु न, भात भुइँभरि फालेको छ हामीले होइन।
धेरै फालेछ नि ऊ।
त्यो चाहिँ ड्यामेज भयो भने काम लाग्दैन। सो तर यो चाहिँ अलि अड्क्यो है, त्यही भएर केही छैन बस्छ
ल यस यता हो ब्रो।
के भन्दै यस्तै हो।
ल ल ब्रो ल, म भ्लगिङ गर्दै हो कि।
ल यो एउटा ड्यामेज रहेछ, यो यस्तो कमलाले खाएको यस्तो यस्तोहरू चाहिँ फालिदिने हो, यो चाहिँ काम छैन है।
त्यसलाई फुटालिदियो, फालिदियो फालिदियो। फालिदिनु फालिदिनु फालिदिनु।
यस्तै हो गाइस हाम्रो काम।
ल ल काम छैन, ल त्यही हो गाइस। ल
ल यस्तै छ। लाइक सबैले माया गर्नु होला है, हाम्रो पिकु ब्रोलाई सब्सक्राइब, सेयर, सब्सक्राइब, लाइक सबै गर्नु होला। र उहाँको चाहिँ एउटा के छ भने उहाँले भन्नुभएको छ हामीहरूलाई 1 लाख के सब्सक्राइबर पुगिसकेपछि चाहिँ उहाँले चाहिँ 1 लाखको पार्टी दिन्छ भनेको छ हामीलाई। सो हामी पार्टीमा रमाउन पाऊँ, तपाईँहरूले त्यो हेर्न चाहनुहुन्छ भने, हामी उहाँ डिस्कोमा गएर नाचेको हेर्न चाहनुहुन्छ भने सबैजनाले सेयर लाइक गरेर सबलाई साथीहरूलाई फलो गर्नु भन्नु होला भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाएँ।
फलो गर्नु होला।
Okay, bye bye.
So त्यही हो, गर्मी बढिरहेको अवस्था छ। यसरी पानीमा धोएर चाहिँ खाइरहेको छ अहिलेसम्म होइन।
सरी। सो फाइनली है आजको काम चाहिँ हाम्रो लगभग आजको ड्युटी 8 घन्टाको ड्युटी सकिसकेको अवस्था छ साथीहरू। जिन्दगानी यस्तै हो, जिन्दगी होइन कहाँबाट कहाँ आइपुगेको अवस्था छ साथीहरू। जिन्दगीमा यस्तै हुन्छ। होप सो नेपाल पनि अलि चाँडै नै आउँछ होला। जस यो वर्षभित्र 6-7 महिनापछि नेपाल आउँछ होला, फर्किन्छ होला साथीहरू। युट्युब च्यानललाई माया गरिदिनु होला, सब्सक्राइब हानिदिनु होला, अनि भिडियोहरूले कस्तो लाग्छ त्यो पनि कमेन्ट गरिदिनु होला। सो आजको लागि भिडियो यति नै हो। भोलि अर्को नेक्स्ट भिडियो फेरि ल्याउने छु साथीहरू। आजको यो के अरे न्याट्रिन आरओ टिपेको भ्लग यति नै हो। सबैजनाले लास्ट भिडियो लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। सो सबैजना के bye bye. Okay finally guys है आजको हाम्रो भ्लग यति नै हो।
We keep running faster and faster.
हाम्रो बाँकी छ उता।